ल साथीहरू, यो के गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ यसरी गएर यहाँ लिङ्कमा थिच्यो होइन, लिङ्कमा थिचिसकेपछि यो खुल्दो रहेछ। यो खुलिसकेपछि अब यहाँ हाम्रो सवारी साधनको पुरै देख्न पर्ने रे, अनि नम्बर प्लेट स्पष्ट देख्नुपर्ने, तस्बिरहरू राम्रो प्रकाशन खिचेको हुनुपर्छ, केवल नयाँ तस्बिरहरू मात्र स्वीकार हुनेछ अरे है। ल आफ्नो फोन नम्बर लेख्नुहोस् रे, फोन नम्बर लेखौँ है यहाँ सुरुमा सबभन्दा अगाडि 9 नम्बर लेखेपछि सवारी साधनको नम्बर प्लेट लेख्नुहोस् रे। अब नम्बर प्लेट यहाँ के छ हाम्रो बा 2 अनि त्यसपछि ज 28 94 है। गाडीको बायाँको भाग फोटो हाल्नुहोस् रे। बायाँ भनेपछि हामी गएर देब्रेतिर फर्किन्छ। ल खुल्दैछ यो, खै त यहाँ फोटो हाल्नु भनेको फोटो खिच्नु पर्ने पो रहेछ क्या हो, पर्खिन है। ल हाम्रो अन्तिम चाहिँ यो पछाडिको खिच्नुपर्ने छ है, हामी पछाडिको खिच्छौँ। अब युज this photo गर्छौँ अनि यहाँ जाँदैछ। हजुर 4 MB रहेछ। ल दायाँ बायाँ पछाडिको खिचेर हामीले अब यहाँ सबमिट गरेर हो के हो नगरौँ न, सबमिट गर्ने है। अब केही पनि गर्नु पर्दैन, सबमिट लेखेपछि हाम्रो पैसा पाक्यो है। स्टिकर टालेको चाहिँ हामीलाई 4000 दिन्छ। हिजो एउटाले गाली गरिरहेको थियो, इनड्राइभको नोकर बनेर बस भन्दै थियो। अब के गर्नु त हेर्नु, समयअनुसार चल्नु पऱ्यो है। ल अब गयो है। ओहो, ब्रान्ड गरेको सवारीको साधन फोटो निरीक्षण तपाईँको प्रतिक्रिया स्वीकार गरेको छ, हामीले तपाईँको सवारी साधनको फोटोहरू समीक्षा गर्नेछौँ भनेको छ है, समीक्षा गर्नेछौँ र। ल अब हामी कामतिर लाग्छौँ। हिजो एउटाले गाली गरेको थियो इनड्राइभको नोकर बन भनेर। के गर्नु त साथीहरू हेर्नु, अब कि अनलाइन गर्नु पऱ्यो होइन, अहिले अफलाइन गरेर काम छैन। किन भन्दाखेरि कि पठाओ कि हाम्रो इनड्राइभ कि त्यसपछि याङ्गो गर्नु पऱ्यो है। अब पठाओ चल्दैन, याङ्गो मेरो 10 टिप गर्न भ्याउँदैन। अब गर्ने भनेको इनड्राइभ मात्रै त हो नि मैले होइन। इनड्राइभ भनेको बेलुका मैले दिनु भ्याउँछ भाइलाई बाबुलाई है, त्यही भएर मैले इनड्राइभ गर्न थालेँ है। नत्र पहिला मैले याङ्गो हान्थेँ, याङ्गो अहिले बोनस घटाएर मलाई मन पर्दैन याङ्गो गर्न। ल अब त्यही भएर इनड्राइभ गर्दैछु। ल ठिक छ, अहिले एकछिनमा भेटौँ है त साथीहरू। ल साथीहरू के गर्नु, कमेन्टमा गाली गर्छ होइन, ठिकै छ, गाली गर्नु स्वाभाविकै हो। उहाँहरूलाई मन पर्दैन होला इनड्राइभ होइन, पठाओ, त्यसपछि हाम्रो के अरे याङ्गो है। याङ्गो त मलाई पनि मन पर्दैन आजभोलि है, पहिला पहिला मन पर्थ्यो, राम्रै लाग्थ्यो। जब बोनस घटायो त्यहाँदेखि मलाई लास्टै रिस उठ्छ, म गर्दिनँ आजभोलि। 10 टिपको होइन 11 टिपको 1000 गरेको छ क्यारे है। पहिला पहिला कति आउँथ्यो, 16 टिप गर्दाखेरि लगभग 2000 आउँथ्यो होइन टोटल। अनि त्यो 2000 घटाएर लास्टै कम 1000 गरे भएर मैले अहिले गर्न छोडिदिएँ है। ल तपाईँहरूलाई पनि चित्त बुझ्दैन भने ठिकै हो है, कमेन्टमा गाली गर्नु पनि ठिक हो। चित्त नबुझेको कुराहरू चाहिँ अलिक सम्झाएर भन्दा पनि राम्रो होइन, ठिकै छ, गाली गरे पनि केही छैन। अनि यस्तै हो, अहिलेको जमानामा जैसा देश वैसा भेष भने यस्तै समयअनुसार चल्नुपर्छ है। अनि अहिलेको समयमा पठाओ इनड्राइभ, अनि त्यसपछि आएर हाम्रो पठाउ त चढ्दैन होइन, याङ्गो चाहिँ छ कि छैन आजभोलि थाहा छैन। जस्तै इनड्राइभ र यो हाम्रो याङ्गो नगरे चुप लाग्न फुच्चे, कति कराउँछ यो त, यस्तो बदमास त हल्ला हल्ला गर्छ नि। अनि याङ्गो जे होस् के मन लाग्छ त्यही गर्नु, चोकमा बसेर गर्नु मन लाग्छ भने गर्नु, तपाईँहरूलाई जे खुसी लाग्छ गर्नु। यसले फेरि पछाडि नछोडेर हेर्नु न, घुम्नु जाने हुन्छ जहिले पनि, नगर न ल। ल साथीहरू एकछिनमा भेटौँला है त। ल साथीहरू हामी चाहिँ यो क्यान्सर हस्पिटलमा आइपुग्यौँ है। एउटा खुसीको कुरा के लाग्यो भन्दा, अब खुसी त नहौँ है, मान्छेहरूले चाहिँ अलिक बुझ्ने पनि भएर रहेछ। खुसीको कुरा के भन्दाखेरि चाहिँ अब जुन हाम्रो हर्मस बन्दरगाह जुन यो त्यहाँनिर तेल आउने जति पनि छ नि, त्यहाँनिर चाहिँ के गरेछ भने हाम्रो यो इरानले चाहिँ जति पनि डलरमा आउने जहाजहरू छ सबै उडाइदिन्छु होइन। अनि जति पनि युआन भन्छ नि, युआन चाइनिज पैसा क्या, चाइनिज पैसामा आउनेलाई चाहिँ हामी जान दिन्छौँ होइन। तपाईँहरूले यदि डलरमा कारोबार गऱ्यो भने त्यो पानी जहाजहरू, तेलहरू, ग्यास ल्याएको जति पनि छ नि त्यो उडाइदिन्छु। यदि तपाईँहरूले चाहिँ युआनमा पैसामा, चाइनिज पैसामा ल्यायो भने चाहिँ हामी छोडिदिन्छौँ भन्ने एउटा न्युज आयो होइन। अब खुसी त के भन्नु, ठिकै लाग्यो मलाई त। एउटा अमेरिकाको जुन घमण्ड छ नि त्यसलाई तोड्नलाई पनि गरे होला सायद है। अनि अर्को खुसीको कुरा के भन्दा अब यहाँ हाम्रो दाजुहरू ल्याएको भर्खरै यहाँ त्यस्तै 4 किलोमिटर जति होला त्यहाँबाट ल्याउँदाखेरि उहाँले चाहिँ मलाई कति 30 रुपियाँ जति बढी दिनुभयो क्या होइन। अनि उहाँलाई फिर्ता दिनु खोजेको पर्दैन भने कि, भनेपछि अनि उहाँ जानुभयो अनि फेरि फर्केर आएर के भन्नुभयो भने तेलको भाउ बढाएछ नि त गुरुजी अरे के। अनि मलाई चाहिँ यसो हाँसो पनि लाग्यो होइन, खुसी पनि लाग्यो है। यस्तै हो, ठिकै छ। अब जे के गर्नु त यार साथीहरू है, यस्तै छ। हेर्नु न अब तेलको भाउ बढाएछ है, अनि गाह्रो छ नि हामीलाई पनि। ल जताबाट आएको त्यतैको टिप उठ्यो है, अब फर्केर जानुपर्ने भयो। अब तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो यसो कमेन्ट गर्नु है, प्रतिक्रिया दिनु न। अब यहाँबाट बाटै छैन जस्तो लाग्यो मलाई, यहाँबाटै आएछ आउनु चाहिँ, त्यहाँबाट बाटो छैन होला है मेरो विचारमा। यो हेर्नु पऱ्यो। ओहो, इमाडोलको आएछ आउनु चाहिँ, बाटो चाहिँ छैन जस्तो छ। सोधेर एकचोटि जानु पऱ्यो। यहाँ माथि क्यान्सर हस्पिटलको बाटो देखाएको छ कि छैन भनेर। ल साथीहरू एकछिन भेटौँ। ल साथीहरू यहाँ बाटो छ अरे है, अब जाँदैछु। अनि मैले खालि अमेरिकाको विरोध गरे जस्तो लाग्छ होला तपाईँहरूलाई। हो, मलाई चाहिँ मन पर्दैन है व्यक्तिगत हिसाबमा चाहिँ। किन भन्दाखेरि हाम्रो देश भनेको अहिलेसम्म पनि आत्मनिर्भर छैन होइन। हामी चाहिँ यो गल्फ कन्ट्रीकै आधारमा बाँचेछौँ नै भन्दा पनि केही फरक पर्दैन होला, किनकि हाम्रो लगभग लगभग 50% चाहिँ जनताहरू चाहिँ वैदेशिक रोजगारीमा चाहिँ त्यहीँ छ के। जापान, कोरियाहरू होइन, अरू अरू देश भनेको छ, नगएको होइन। तर हाम्रो चाहिँ साउदी, कतार, दुबई होइन, अनि त्यसपछि के अरे कुवेत है, अनि यो जोर्डनहरू सबै देश छ नि, जति पनि खाडी देशहरू। हाम्रो दाजुभाइहरू चाहिँ त्यहाँ गएर काम गर्नु भइरहेको छ क्या। हाम्रो देश चाहिँ रेमिटेन्सबाट चलेको छ होइन। अब साउदी, कतारहरू यिनीहरू भनेको चाहिँ तेलमा आत्मनिर्भर भएको देश हो होइन। अनि दुबईतिर चाहिँ अलिकति पर्यटकहरू पनि आउँछ होइन, नआउने होइन। त्यही पनि सकेसम्म उनीहरूको चाहिँ तेलको बिजनेस धेरै हो नि त होइन। अनि त्यो बिजनेस नै डामाडोल भएर यदि भोलि काम गर्ने मान्छे चाहिएन होइन भने के हुन्छ भन्नु त? त्यस्तो भयो भने त हाम्रो त भोलि त बिजोग पो हुन्छ त है। त्यही भएर मलाई चाहिँ एकदम अमेरिका नमन परेको कारण त्यो पनि हो। अनि अमेरिकाको अर्को कुरा के भन्दाखेरि यो जति पनि शान्ति चाहँदैन क्या उसले, वारहरू गर्नु खोज्छ, किनकि आफ्नो देशको हात हतियारहरू बेच्नु खोज्छ है। त्यही भएर मलाई चाहिँ उसको घमण्ड चाहिँ तोड्दै हुन्छ कसैले जस्तो पनि लाग्छ कि, एकदम दुःख दिन्छ, जे होस् दुःख दिन्छ है। तपाईँलाई थाहा भएकै कुरा हो। अनि नेपालमा बसेर अब मेरो व्यक्तिगत विचार है, तपाईँहरूले चाहिँ अमेरिकाको हुन त हो, अब मेरो भान्जाहरू पनि अमेरिकामा छ, पढिरहेको छ, डक्टर पढिरहेको छ होइन। त्यहाँ गएर राम्रै हुन्छ, नराम्रो हुँदैन। तैपनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि जय जयकार पनि नगरौँ है, अमेरिकाको जय जयकार पनि नगरौँ, किनकि भोलि युद्ध भयो भने हाम्रो प्रत्यक्ष रूपमै हामीलाई असर पर्छ। जति पनि हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ होइन, उहाँहरू फर्किनु भयो भने हामी त यहाँ त भोक भोकै पो मर्छ त है। त्यही भएर के गर्ने साथीहरू, अब हामीले युद्ध नचाहेर हुँदैन है। अमेरिकाले चाहन्छ हेर्नु न, बाटो पनि यस्तो कन्फ्युज हुन्छ है, तपाईँहरूलाई पनि झुकिन सक्छ है। यहाँ चाहिँ यस्तो यस्तो हुन्छ कि एकदम गाह्रो छ यहाँ काठमाडौँमा स्पेसली। यो जति पनि दिमाग नभएको मान्छेहरूले बनायो क्या पहिला सहर सिटी यस्तो पनि हुन्छ यार है। सिटी भनेको कति ठुलो बाटो हुन्छ, कति फराकिलो हुन्छ होइन, कति राम्रो हुन्छ नि होइन। विदेशमा देखेर आउनुभयो होला, विदेशमा जानुभएको दाजुभाइहरूले चाहिँ अनुभव गर्न सक्छ क्या, अनुमान लाउन सक्छ होइन। सहर त यस्तो हुँदैन नि, एकदम गाजाङ गुजुङ के, जसलाई जहाँ मन लाग्यो त्यहीँ गएर बस्ने जस्तो लाग्छ मलाई पहिला पहिलाको मान्छेहरू के। एउटा सिस्टम भएन होइन, तरिका भएन, ठिकै छ। अब नयाँ आउने सरकारले पनि गर्नलाई धेरै गाह्रो छ है हाम्रो यो वारको कारणले है। अब भन्न त अब उहाँहरू आएपछि हाम्रो आर्थिक वृद्धि 2%ले माथि गर्छौँ भन्न त भनेको थियो। अब हुन त हिजोको न्युजमा फेरि दैलेखमा यो के भन्छ पेट्रोल खोज्दैछ होइन, हाम्रो टिमहरू गयो भनेको थियो। खोजेर राम्रो गऱ्यो भने त हाम्रो देश पनि आत्मनिर्भर हुन्थ्यो होइन। जस दैलेखमा मात्रै होइन, धेरै ठाउँमा होला हाम्रो पनि ग्यासहरू छ होइन, भेट्यो भने राम्रो हुन्छ। अनि अर्को एउटा नराम्रो कुरा पनि लागिरहेको छ कि अमेरिकाको एउटा सेना आएर, ठुलो प्रमुखै आएर हाम्रो देशमा अब सेनाहरूसँग कुरा गर्दैछ होइन। त्यो भनेको चाहिँ अब के होला अब उनीहरूको भित्रको कुरा, आन्तरिक कुरा होइन। हुन त भेटघाट मात्र हो भन्ने न्युजहरू आइरहेछ, त्यो चाहिँ मलाई पनि थाहा भएन है। त्यो भनेको वारको कारणले आएछ, अब किन पो आयो है, के भयो त्यो यसो थाहा हुनेहरूले पनि कमेन्ट गर्नु। ल साथीहरू, अब यहाँ आइपुग्न आँट्यो है। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ है?
मलाई चाहिँ मन पर्दैन है, मलाई चाहिँ मेरो व्यक्तिगत विचारमा मलाई अमेरिका चाहिँ ठिक लाग्दैन। तपाईँहरूलाई कस्तो लाग्छ यसो कमेन्ट समेन्ट गर्नु। म विरोधी चाहिँ होइन, तर मन पर्दैन कि उसको जुन हुन्छ नि तरिका, मान्छेलाई हेप्ने होइन, आफूले सक्छ भने अरूलाई ड्याङडुङ हानिदिने क्या, बम खसालिदिने, त्यो देशको इकोनोमिक क्राइसिस गरिदिने के, देशलाई नै ध्वस्त बनाइदिने कि होइन। हेर्नु त यमनै हो, यमनलाई हेर्नु त इजरायलले कस्तो गर्यो, प्यालेस्टाइनलाई यस्तो खत्तम गरेछ। अनि उनीहरूले गर्दा चाहिँ हुने होइन, अरू देशले गर्दा चाहिँ नहुने, त्यस्तो छ कि। त्यही भएर एकदम चित्तै बुझ्दैन। ल आइपुग्यो साथीहरू लोकेसन, एकछिनमा है फेरि। ल साथीहरू, यतिखेर हामी सिंहदरबारबाट हिँड्दैछौँ है। अनि अलिकति खुसीको कुरा पनि के छ भने अब हाम्रो दाजुभाइहरूले है एकदम बुझ्नुहुन्छ क्या, अहिले पेट्रोलको भाउ बढेर होला सायद है। अब टिप्स दिने दाजुहरू धेरै छ है, अघि बिहान पनि दिनुभयो, अहिले पनि कति 40-50 रुपियाँ दिनुभयो। जस अब खुसी लाग्यो एकदम है, उहाँहरूले चाहिँ अब बुझ्नुभयो होला सायद। अब सधैँभरि अब यो पेट्रोलको भाउ यति नै हुन्छ कि के हुन्छ त्यो त थाहा छैन है, फ्युचरको कुरा फ्युचरमै थाहा हुन्छ होइन। अब खाना खान जाँदैछु है पाटनतिर। जस अब मलाई लगभग 50 भनेपछि 80 रुपियाँ जति बढी आयो होला होइन। अनि हिजो म पेट्रोल हालेको 2 दिनमा एकचोटि, भाइले पेट्रोल हाल्दैन, हिजो भाइ काममा पनि गएन। अनि पानी डेन्जर पऱ्यो, हावाहुरी होइन, असिनाको डल्लोहरू झऱ्यो। अब मलाई पनि अप्ठ्यारो के पठाउनलाई, नयाँ नयाँ मान्छे है, अब समस्या हुन्छ नि, कति दुःख हुन्छ, गाह्रो हुन्छ, डर पनि हुन्छ क्या, सबै कुराहरू हुन्छ नयाँमा चाहिँ। अब पुरानोलाई त अनुभव भइहाल्छ होइन, डराउनु पनि भएन नि त होइन। नयाँ मान्छे भर्खर 2 महिना 3 महिना कति भयो होला चलाएको, अनि उसलाई समस्या गाह्रै हुन्छ होला जस्तो पनि लाग्यो मलाई। अनि मैले ओहो डेन्जर जाम रहेछ त यार यहाँ त। अनि नजाऊ पनि भने मैले है, ठिकै छ अब नजाने भए नजाऊ, तिम्रो इच्छा हो, के गर्नु मन लाग्छ गर भने है। मलाई त यहाँ घुमाउनु मलाई यो ठ्याक्कै गाडीहरू सबले छेकिदिएर घुमाउनै पाएन, यहाँबाट जानुपर्ने मिस्टेक भयो नि, यस्तो हुन्छ यार गाडीहरू है, जाम हुन्छ, फर्काउनु पर्ला। ल साथीहरू, मैले चाहिँ घुमाएँ गाडी है, त्यो जामसाममा बस्नु मलाई बरु यताबाट घुमेर अलिकति जाउँला, त्यो जाम डेन्जर हुन्छ। यो जाम बिजुली बजारको पुलमा मुनि हो है। यहाँ किन जाम हुन्छ भन्दाखेरि चाहिँ एउटा हाम्रो यतापट्टि दायाँ देब्रेतिर भनौँ न, दायाँबाट आउँदा देब्रेतिर बाटो छैन क्या पुल मुनिको, त्यही भएर अब खाना खान जानुपर्ने। म खास पाटन जाउँ कि भनेर जाँदैछु है, अलिक टाढै छ, टाढा भए पनि जानुपर्छ। 10 बजे है साथीहरू, 10 बजे 11 मिनट गएर समयमा खाना खानु भन्छु जहिले पनि तपाईँहरूलाई। अब भाइ काममा नगएर पनि घाटा लाग्यो हेर्नु न, 1500 आउँछ नि त दिनको होइन। अस्ति पनि गएन, अस्ति पनि त्यस्तै भने पानी परेर हुरी बतास आएर है डेन्जर भइरहेको थियो। अब कसरी जाऊ भन्नु, मैले पनि अब 1500को मुख हेर्नु पनि भएन नि त होइन, भोलि केही भयो भने त भनेर डर पनि लाग्छ है, त्यही भएर पठाउँदा पनि पठाएन। ल ठिकै छ नजाउँ भने। ल साथीहरू के कस्तो छ यसो देश विदेशमा बस्नु हुने साथीहरूले कमेन्ट गर्नु न। अब यो कुवेतमा त हानेको छैन के अरे, कतार, साउदी अरब, दुबई, यो तिनवटा राष्ट्रको चाहिँ हानिरहेको छ है इरानले। के कस्तो छ भन्नु है साथीहरू। अनि अब सबै व्यवसायीलाई पनि गाह्रो गाह्रै छ। अब हामीलाई चाहिँ अलिक टिप्स आउनु भएर ठिकै छ। हिजो के भयो भन्दाखेरि साँच्चै पेट्रोलको कुरा गर्दाखेरि मैले चाहिँ 2 दिनमा हालेको होइन, अनि 2 दिनमा हाल्दाखेरि भाइले 2500 मात्र कमाएर आएको अरे अस्ति होइन। अनि त्यसपछि मैले 4000 कमाएँ, 6500 कमाउँदाखेरि लगभग मलाई चाहिँ लाग्छ 1000को मात्र तेल खानुपर्ने हो होइन। अब 10 लिटर तेल जाँदाखेरि पनि कति गयो भने 150 बढी गइहाल्यो होइन। 10 लिटरमा 150 जाँदाखेरि 1000 भने 1100-1200को खाए पनि हुन्थ्यो है। तर खायो भन्दा कति भन्दाखेरि 1550को खायो होइन। त्यत्रो त खानु नपर्ने जस्तो लाग्छ। त्यही भएर मलाई यो साझा पेट्रोल पम्पमा मात्रै हाल्नु मन लाग्छ क्या। साझा पेट्रोल पम्पमा हाल्न त गएको, फेरि के रहेछ भने अब एउटा अर्को कुरा पनि के लाग्छ भने नेपालमा चाहिँ सरकारी काम र यो प्राइभेट काममा फरक छ जस्तो लाग्छ क्या। सरकारी काम भनेको उनीहरूले सरकारको कुरा बेचिदिने भयो होइन, साझा भनेको सरकारी होला सायद है, अर्ध सरकारी हो कि के हो। अनि त्यहाँ चाहिँ बत्ती आएको छैन, एकछिनमा आउनुहोस्, अब बत्ती कहिले आउँछ आउँछ ठेगान छैन बस्नु भने। त्यहाँ 4-5 मिनट कुर्दा नि बत्ती आएन, अब बत्तीको ठेगान पनि हुँदैन होइन। बस्दा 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 वाक्क लाएर गएँ प्राइभेट त्यो बल्खु सानेपा, बल्खु होइन सानेपामा गएँ। अनि त्यहाँ चाहिँ प्राइभेट पेट्रोल पम्प रहेछ। अनि यता त बत्ती आएको छैन नि भाइ के हो भनेर भनेको, हाम्रो त इन्भर्टरबाट चलाएको दाइ भनेको। अब प्राइभेटलाई बेच्नु छ, कमाउनु छ होइन, सरकारीको चाहिँ सरकारको बेचिदिनु छ, उसलाई केही नै फाइदा छैन, तलब खानु छ। त्यही भएर पनि अलिकति यो कुराहरूमा पनि नराम्रो जस्तो लाग्छ है। ल साथीहरू के कस्तो लाग्यो यसो भन्नु। ल अब खाना खान जाँदैछु, भोकले चुर भयो है। बिहान 2 पिस 4 पिस परोटी खाएर निस्केको है। आजभोलि बिहान अलिक छिट्टो आउने भएर मैले खाना खाएन। पहिला पहिला चाहिँ 9 बजी आउँदाखेरि चाहिँ खाना खान्थेँ। सकेसम्म अब यसरी परोटी खाएको अब यो डोज घटिसक्यो होइन। समयमा खाना खानु है, ग्यास्ट्रिकले मर्छ नत्र यो ट्याक्सी लाइनमा। अनि अर्को एउटा के कुरा होइन, पानी पनि खानु है। मलाई प्यास लागेको छैन भनेर बस्ने पनि होइन, पानी पनि पेल्नु, सकेसम्म 2 लिटर पेल्ने हो है। अनि पिसाब लाग्छ, गाह्रो हुन्छ, समस्या हुन्छ, त्यो चाहिँ गाह्रै छ। सकेसम्म यो गाडी चलाउने जुनसुकै क्या ट्याक्सी चलाउनु नभनौँ, बस सस जे जे चलाउनु हुन्छ नि, पानी चाहिँ पेल्नुपर्छ है। भोलि गएर किडनीहरू बिग्रिने चान्स हुन्छ कि यो गाडी चलाउनेहरूको चाहिँ एकदम। ल साथीहरू एकछिनमा भेटौँ, पाटनमा जान्छु, खाना ठिकै हुन्छ त्यहाँ। चिकन खानाको 150, सादा खानाको 100 रुपियाँ है। अबको समयमा अब नपाउला, भोलि पर्सिको दिनमा केही दिनसम्म चाहिँ ग्यास आएन भने चाहिँ बढ्छ होला सायद त्यहाँ पनि। अब सक्दैन नि त व्यापारीले पनि बिचरा है, उहाँहरूको त गाह्रो हुन्छ नि त, व्यवसाय नै गरेर बस्ने। अनि ग्यासको मूल्य पनि महँगो, त्यसपछि आएर सबै कुराहरूको महँगो भयो, चामल सामल होइन सबै कुरा महँगो भएपछि उहाँहरूलाई पनि समस्या हुन्छ। अब दिनु सक्दैन होला, अलिक बढेर आउँछ होला, ठिकै छ, चित्त बुझाउँछु। किनकि अहिले पनि हाम्रो दाजुहरूले पनि बुझेर दिनु भइरहेछ नि त होइन। मलाई अब 450, 450 पनि होइन, 445 थियो, 500 दिएर जानुभयो, 55 रुपियाँ बढी दिनुभयो। अघि पनि 470, 370 होइन, 270, 270मा गएको, 300 दिनुभयो है। त्यस्तै हो, जे होस् दिइरहनु भएको छ दाजुभाइहरूले, खुसी लाग्यो है, धन्यवाद है। सबै नेपाली दाजुहरू एकदम बुझ्नुहुन्छ है, कोही कोही मात्र हो नराम्रो होइन। अब सबैले यसरी बुझ्ने राम्रो हुने हो भने त देश त कहाँ पुग्छ पुग्छ है। पैसा दियो भनेर होइन, बोली वचनहरू पनि राम्रो गर्नु पऱ्यो होइन, सबै कुराहरूमा सुध्रिनु पऱ्यो, पैसाको मात्र कुरा भएन, हरेक चिजहरू नियम पालनाहरू होइन। ल ठिक छ, अहिले बोलौँ, यहाँ बोल्नै नसक्ने भइसक्यो भोकले, लास्टै गाह्रो भयो भने। कहिलेकाहीँ चाहिँ यस्तो पनि हुन्छ क्या, मलाई डेन्जर भोक लागिदिन्छ भने हिँड्दा हिँड्दै के अहिलेसम्म भोकै नलागे मान्छे एक्कासी भोक लाग्ने, एक्कासी पिसाब लाग्ने त्यस्तो हुन्छ क्या मलाई चाहिँ। ल जाँदैछु, आइपुग्न आँट्यो। खाना चाहिँ त्यहाँ चाहिँ फेरि पार्किङको पनि व्यवस्था छ, हेरौँ आज पार्किङ छ कि छैन। कहिलेकाहीँ त पार्किङै भेट्दैन, तनाव हुन्छ भने पार्किङ भएन भेट्नु भने के जाने के गर्ने कहाँ जाने हुन्छ कि, हेरौँ है त। ल साथीहरू, मलाई चाहिँ यो यता यता आउनु मन लाग्दैन। यो हामी गोदावरी पार्कमा आइपुग्यो। अनि उहाँको लोकेसन चाहिँ लगभग लगभग 3-4 किलोमिटर फरक पऱ्यो कि यहाँ छ लोकेसन, हामी यहाँ आइपुग्यो होइन। अलिकति बढी मागेको उहाँले दिनु भएन, अनि फेरि पछि दिनुभएको छ 100 रुपियाँ, ल भयो पर्दैन राख्नुहोस् भनिदिएँ मैले पनि है। अब इच्छाले खुसीले दियो भने लिने हो होइन, त्यसरी जबरजस्ती के लिनु है, थाहा हुँदा हुँदै पनि दिँदैन मान्छेलाई। अनि उहाँले भन्नुभयो हामीले यो गोदावरी राखेको हो, हेर्नु त यहाँ गोदावरी राखेको अनि कसरी हुन्छ भन्छ कि, यो लोकेसनै यस्तै छ क्या। अनि यो ठाउँमा किन आउनु मन लाग्दैन, नेटवर्क पनि समस्या छ है यहाँ। खै यहाँ म्यापमा पनि खै म्याप मैले म्याप चाहिँ अफ गरी जस्तो छ, नत्र म्यापमा देखाइदिउँ कि भनेको। हेर्नु त यत्रो फरक भएपछि त दिनुपर्छ नि होइन, ठ्याक्कै 3.6 किलोमिटर फरक पऱ्यो कि। त्यही भएर कति कुराहरू चाहिँ चित्तै बुझ्दैन क्या नेपालमा नि। अब बुझेर दिनु मान्छेहरू हुन्छ है, कतिले दिन्छ होइन, कतिले दिँदैन। अब उहाँहरूले चाहिँ दिनुभयो, दिनु त दियो, पछि मैले भन्दाखेरि कहाँ हुन्छ भाइ यार, गोदावरी लेखेको हो कसरी हुन्छ भन्दै थियो। अब त्यसरी चित्त दुखाइ दुखाइ त के लिनु हो होइन। अब यहाँ हेर्नु न नेटवर्कै आउँदैन है, अब घाटा भयो कि यो ट्रिपमा, किनकि काउन्ट गरेको थियो हाम्रो 380 भनेपछि कति भनेपछि 400 चाहिँ दियो, 20 रुपियाँ बढी दियो, तर पनि चित्त बुझेन, किनकि 7 किलोमिटर त्यहीँ थियो भने 8 9 10, 10 किलोमिटरको लगभग 500 नै उठ्छ क्या, 500 उठ्थ्यो। अब पछि छोरी चाहिँले दिएको थियो, अनि आमा चाहिँले चाहिँ अलिकति निउखोजे जस्तो कुरा गरेको, अनि मलाई फेरि त्यो भएपछि मान्छेको नि के होइन, अब मान्छेले कति कति खाएर गइरहेको हुन्छ, के के गरिरहेको हुन्छ, ठिकै छ भनेर मैले लिएन, ल भइहाल्यो होस् चाहिँदैन भनिदिएँ। अनि आमा चाहिँले पनि दिनु पर्दैन भने होइन। यस्तै हो, कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ पनि हुन्छ है। ए ल हेर्नु त उहाँको लोकेसन अझै फर्केर जाँदा त यो अझै भेटेको छैन। ल हेर्नु त कति माथि आइसक्यो म, ल हेर्नु धेरै तल रहेछ, धेरै तल रहेछ। अनि यहाँ चाहिँ नेटवर्क समस्या है, यो गोदावरी आउँदाखेरि यसरी आएपछि घाटा हुन्छ। ल हेर्नु फर्केर पनि जानु पऱ्यो होइन, अनि नेटवर्क पनि छैन, अब कसरी जाने त, अब यहाँ मान्छे लिएर जानुपर्ने अनलाइनमा, सिधै तलतिर जाने हो, जहाँ नेटवर्क चल्छ त्यहाँ गएर बस्छु। अलिकति तल चाहिँ चल्छ। ल उहाँको लोकेसन अझै तल छ कि, धेरै तल छ। उहाँले चाहिँ अब के भन्नु, अब बुझ्दैन कोही कोहीले, यस्तै हो कि यो समस्या भनेको न्यु खोज्छ है कोही कोहीले, कसैले अब बुझेर दिन्छ। उहाँलाई पनि थाहा थियो यो लोकेसन मिस्टेक भएछ भनेर, थाहा हुँदा हुँदा पनि अब दिन चाहिँ दिएको हो, राख्नु राख्नु भनेको थियो। अब छोरी चाहिँ नि आमा चाहिँले चाहिँ अलिकति भनौँ न अलिकति कस्तो त्यो उ गऱ्यो क्या भनौँ न, चित्त दुखा जस्तो गऱ्यो। सहीको लागि के यस्तो गर्नु भनेर मैले पनि छोडिदिएँ है। म पनि त्यति साह्रो चाहिँ गर्दिनँ मान्छेलाई, हुन्छ नि त, यसले मेरो खायो भने जस्तो हुन्छ नि त होइन। हाम्रो त कति खाएर भागिरहेको छ मान्छेले, सहीको लागि के मान्छेलाई उ गर्नु भनेर अब गरिनँ। अब कहाँ नेटवर्क आउँछ भन्दाखेरि ऊ तल आउँछ कि, जहाँ उहाँको लोकेसन हो त्यहीँनिर नेटवर्क आउँछ, अनि त्यतैतिर बस्छु है। बस्नु चाहिँ मलाई यहीँ मन छ होइन। ए हेर्नु नि यहाँ नेटवर्क नआएर है भनेको भनाइ छ है, यो नेटवर्क नचलेर है। यो चाहिँ एनटिसी एनसेल दुइटै चल्दैन होला अहिले। एनटिसीको किनेको छु मैले, किन्नु चाहिँ अब अर्को हप्तादेखि म एनटिसीको किन्दिनँ, किनकि अलिकति सस्तो चाहिँ छ, 5 जिबी आउँछ हप्ताको, 100 रुपियाँ आउँछ। अब 150मा 10 जिबी किन्छु भएन, लास्टै दुःख दियो कि, त्यही भएर मलाई मनै परेन। अझ यहाँ पनि आउँदैन नेटवर्क, यो बस पार्क हो गोदावरीको, यहाँनिर पनि छैन नेटवर्क छैन। अब यहाँबाट अझै तल जान्छु, खै यहाँ आउँछ कि हेरौँ, आयो भने बस्छु, हेरौँ नि त है। यहाँसम्म आउँछ कि अलिक तल आउँछ जस्तो लागेको थियो। म धेरैचोटि आइसकेँ कि म यहाँ, अनि त्यही भएर मलाई घाटा छ भनेर मलाई थाहा छ होइन। त्यही पनि अब यसो आइदिउँ नि त भनेर आएको, कामै छैन नै। ल चल्दै चल्दैन। ल हेर्नु उहाँको बल्ल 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 अझ पनि आएको छैन नि, उहाँको अझ पनि तल देखाइरहेको छ, देख्न सक्नुहुन्छ है, ए हेर्न सक्नुहुन्छ है। ए उहाँको खै कालो आएको जस्तो छ, खै अब देखाउँछ कि। ल हेर्नु त उहाँको अझ पनि भेटेको छैन, अझ अलिअलि भेट्न खोजिरहेको छ। लोकेसन तल छ क्या, धेरै तल छ। ल एकछिनमा भेटौँ है त। यो नेटै चलेन कि साथीहरू, दिमाग खराब त यहाँनिर पो छ त, नेट चल्यो भने हुन्थ्यो। उहाँको लोकेसन आइपुग्नु आइपुग्नु खोज्यो होला सायद। ल साथीहरू लगभग हामी 3-4 किलोमिटर तल आइसक्यो, अझ पनि हेर्नु न यहाँ नेटवर्क चलेको छैन। यसरी त तेलको भाउ पनि यत्रो बढेछ होइन, लस्टै भने पुरै लस्ट। ल हेर्नु न के काम ल, अनि नचलेपछि खत्तम भएन। त्यसमा झन् अघि नै लोकेसन मिस्टेक भएर तनाव भएको थियो। अब झन् हेर्नु न अब धेरै तल पुग्नुपर्छ जस्तो है। गोदावरीबाट चल्यो क्या बल्ल चल्यो जस्तो है। ए उहाँको लोकेसन अझ त आइपुगेको छैन हेर्नु त साथीहरू। अब चाहिँ भेट्ला भेट्ला जस्तो छ है अलिकति, अब चाहिँ अलिकति तल रहेछ ल, अब चाहिँ भेट्नु भेट्नु खोज्यो, उहाँनिर रहेछ, तल रहेछ कि। यत्रो तल आएपछि बल्ल उहाँको लोकेसन भेट्यो भने त यस्तो हुन्छ, बुझ्नुहुन्न है। अब उहाँलाई चाहिँ यस्तो गर्नुपर्छ है, उहाँले चाहिँ अलिकति रुद्र व्यवहार देखाएको, आफूलाई लोकेसन मिस्टेक हुँदा पनि मलाई पैसा दिएन, मलाई अलिकति मनमा चित्त बुझेन भन्यो भने तपाईँहरूको लागि अप्सन छ है, त्यसको लागि चाहिँ यस्तो गर्नुहुन्छ। अब यहाँ रेटिङ आउँछ क्या, रेटिङ आइसकेपछि यहाँ 1 स्टार गर्ने होइन। उहाँले चाहिँ केमा चाहिँ तपाईँलाई चाहिँ अलिकति उ गर्यो भनेर होइन, भेहिकल मिसअन्डरस्ट्यान्डिङ, don't pay होइन, राइट डिटेल्स मिसिङ होइन, यो अन्डर पेमेन्ट है, ल एड्रेसको हो भने त हाम्रो होइन। ल त्यही भएर यहाँ अब गर्छौँ है, यसरी सेन्ड गर्ने है। उहाँले फिडब्याक पाउँछ बेलुका, उहाँले ठ्याक्क म्यासेज हेर्छ तपाईँलाई चाहिँ 1 स्टार दिएछ भनेर क्या। यो चाहिँ गर्न सक्नुहुनेछ है यदि कसैले नराम्रो व्यवहारहरू गऱ्यो भने। यो चाहिँ कस्टमरलाई पनि हुन्छ है, दुवैलाई हुन्छ। ल ल साथीहरू, आज हाम्रो यो त्यो युट्युबको लागि एप्रुभ भएको छ होइन, के के मिलाउनु पर्ने हो अब मलाई थाहा भएन यहाँ। त्यही भएर एउटा हाम्रो भाइ खतरा भाइ हुनुहुन्छ, उहाँ चाहिँ पहिल्यैदेखि उहाँले चाहिँ युट्युब सिट्युब उहाँले नै गरेर हाले हो, मैले भ्लगहरू सुरु गरेको, भाइकोमा जाँदैछु। त्यही हो, लगभग 3000 कमाएँ होला अनलाइनमा, 2700 3000 जति कमाएँ। अनि मान्छेहरूले चाहिँ अलिकति रिस उठ्छ नि कहिलेकाहीँ चाहिँ मलाई, किन भन्दाखेरि अहिले 550मा आएको होइन हामी यहाँ माथि गोदावरीबाट यहाँ कोटेश्वर, अनि उहाँले चाहिँ 470 भन्न थालेछ कि, उहाँले 470 चाहिँ राखेको हो होइन। तर मैले एक्सेप्ट गर्दा हाईमा गरेको हो नि त होइन, 10 किलोमिटर थियो। अब यो कमिसन समिसन कटाएर चाहिँ खास 550 ठिकै हो, 550 60 70 त्यस्तो आउनु पर्ने थियो। त्यही भएर गरेको। उहाँ यहाँ आइसकेपछि कति 470 होइन भन्छ। अब कस्तो नहेरिकन चढ्दिने के मान्छेहरू, अनि दिमाग खराब लाग्छ नि होइन न। अनि के गर्ने गर्ने, अब मैले 480 लिएँ है। यस्तै हुन्छ नि, तनाव छ कहिलेकाहीँ, अब हेरेर चढ्दैन, झन् यस्तो महँगी तेल महँगो भएको बेलामा है। अब ठिकै छ, अब यो आज 3000 कमायो भने ठिकै छ। आज भाइ जाला काममा, हिजो गइदिएको भए ठिकै हुन्थ्यो, त्यति घाटा पर्दैन थियो। आज चाहिँ जाला कि है। अब भाइ कहाँ गएर सबै सेटिङहरू मिलाएर अब आएपछि सिद्धिन्छ होला। ए भाइलाई पनि आउँदैन भनेको छ, आउनु न म हेरेर गरिदिन्छु, युट्युबमा हेरेर सिक्ने हो भनेको छ। अब यो के के भेरिफाई अझै गर्नुपर्ने छ कि है, दिक्क लाएर आउँछ नि यो। अब सिद्धियो होला लास्ट, आज गरौँ, अस्ति नै हुन्थ्यो, शनिबार सिद्धिन्थ्यो। भाइ फेरि भोजमा गएछ क्या, भोजमा गएर फेरि दारू सारू खायो होला त्यतिखेर, अनि मलाई आउनु पनि मन लागेन। र साथीहरू अब भोलि भेटौँ है। 3 बज्दैछ, अब उतै गएर खाजासाजा पनि उतै खानु पर्ला। अनि त्यही हो, 3000 ठिकै हो अब, किन भन्दाखेरि भाइले अब 1500 कमाएर दिन्छ। अनि यता आइपिओहरू पनि परेको छ है, 13,000 12,000 चान्चुन पुगेछ। भोलि अब 14-15 हजारै पुग्छ क्या हो भने आत्मविश्वास चाहिँ बढ्यो मलाई है, राम्रै हुन्छ। अब 20 अस्ति पनि एउटा मेडिकलको पढ्दाखेरि 19,000 गएको थियो होइन, ठ्याक्कै 19,000 बेचेको थियो, तर कमिसन कटाएर 17,000 जति आएको थियो। यसपालि पनि त्यस्तै हुन्छ कि क्या हो जस्तो लागिरहेछ। जस मजा आउने भयो, रमाइलो भयो है। आइपिओ भर्न चाहिँ नछोड्नु है विदेशमा हुने दाजुभाइहरूले, विशेष गरी नेपालमा हुने पनि भर्नु न। ल हामी आजलाई यति नै हो, 2:45 भइरहेछ, गएर अब सेटिङ गर्नु पऱ्यो। अनि उस्तै भयो भने यो टिकटकको पनि भ्युज पुग्ला पुग्ला जस्तो लाग्छ, दिनमा 9-10वटा भिडियो हाल्दाखेरि होइन। यदि भ्युज पुग्यो भने दिउँसो पनि चलाउँदिनँ होला। अनि हाम्रो यो मिटर नामसारी गरेर रहन्छ, अघि भेनाजुले पनि फोन गरेर बोलाएको थियो। बिहानै गएर बिलबुक सिलबुक लाइसेन्सको कागज सागज सब चाहिन्छ अरे क्या, डकुमेन्टहरू होइन, त्यहाँ बुझाउनु पर्छ अरे। अब मलाई चाहिँ थाहा छैन के के बुझाउनु पर्छ। बुढालाई बिहान फोन गर्दा म कहाँ यहाँ कोटेश्वर आइसकेको थिएँ, बिहानै फोन गर्नु पऱ्यो नि त होइन, काममा निस्किसकेपछि फोन गर्छ अनि झ्याउ भने कि। यहाँ फेरि सिकारीले सिकार हानिरहेको रहेछ जस्तो लाग्यो, भनेको मतलब यहाँ ट्राफिकले चाहिँ स्पिड चेकिङ गरेको जस्तो है, माथि पुलमाथि हो कि होइन, ट्राफिक हो कि मान्छे हो, अलि हेर्दाखेरि ट्राफिक जस्तो देखेँ कि टोपी होइन क्या। यहाँ चाहिँ सिकारीले सिकार हान्ने ठाउँ है यो। यहाँ पनि बिएनबी हस्पिटलको ठ्याक्कै यतापट्टि, यहाँ पनि सकेसम्म अलि 60भन्दा मुनि स्पिड गर्नु। रिङ रोडको हरेक ठाउँमा हेर्नु, धेरै ठाउँमा छ है त्यो 60भन्दा मुनि कुदाउनु पर्ने। ल साथीहरू अब हामी जान्छौँ भाइको घरमा। आज चाहिँ खाजासाजा पनि लगेर जानु पर्ला, सधैँ अब खाली हात पनि के जानु है। भाइहरूले त्यत्रो काम गरेर आफू यत्रो अगाडि बढ्न पाएँ है, कमाउने मौका पाएँ। अब उहाँहरूलाई लान्छु, उहाँहरूले वाइन बियरहरू खानुहुन्छ कहिलेकाहीँ, यसो अब पार्टी नै त नभनौँ, कहिलेकाहीँ यसो लगिदिन्छु है, किनकि अब भाइहरूलाई पनि धेरै सहयोग गर्छ। अनि उनीहरूलाई चाहिँ पैसा सैसा यस्तो केही पनि माग्दैन कि, खालि उहाँको सहयोग भनेको यही बियर सियर खुवाउने सहयोग भनौँ न त्यो होइन। बेरोजगारीहरू छ भाइहरू बिचरा, अब घर भएर पनि काममा नगएको भनौँ न कि, अब आफ्नो अब मास्टर डिग्री गर्नेहरूलाई झ्याउँछ कि है, मास्टर गरेको छ भाइहरूले, अब काम गर्न लाज के उहाँहरूलाई चाहिँ, किन भन्दाखेरि के अरे अब पठाउ गर न भन्दाखेरि पनि ए दाइ यस्तो पठाउ सठाउ गर्दिनँ, बरु घरमै बसेर खान्छु भन्छ। त्यही हो कि समस्या, धेरै पढेपछि जागिर पाउँदैन, जागिर नपाइसकेपछि जे पायो त्यो जागिर खानु मन लाग्दैन, अर्का पसलमा गएर खानु मन लाग्दैन है। खोल्न त उहाँले मोबाइल पसल खोलेको थियो टेक्निकल सम्बन्धी, तर त्यो पसल पनि डुब्यो क्यारे, सबैजना बाँकी गर्न आइदिएर। हेर्नु नि अब हाम्रो यस्तै हो। ल साथीहरू भोलि भेटौँ है, नमस्ते। हेर त यहाँ यस्तो गर्छ अनि ल भोलि भेटौँ, बाई बाई, नमस्ते।